आदरणीय दर्शक श्रोता सबैलाई स्वागत छ। फेरि पनि आज हामीसँग एमएनएबिजेबीका हाम्रो अभियन्ताहरू हुनुहुन्छ। पर्चा वितरण गर्नको निम्ति हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन हाम्रो ग्यासिङ सर घुमिरहनु भएको छ। आज हामी चाबहिल चोकमा छौँ। पाँचौँ राष्ट्रिय महाधिवेशन एमएनएबिजेबीको पर्चा वितरण गर्नको निम्ति हामी यहाँ आएका छौँ। हामीसँग ड्यासिङ सर, त्यस्तै गरेर हामीसँग आर्मी सर, दीपक गुरुङ हुनुहुन्छ।
आज हामी चाबेलमा छौँ। एमएनडिजीको पाँचौँ राष्ट्रिय महाधिवेशनको निम्ति चाबेल चोकमा छौँ। ल, हामी चाबेल चोकमा छौँ अहिले। यस्तो व्यस्त सहर छ, यस्तो व्यस्त चोक छ, यो ठ्याक्कै चाबेल चोक हो। आर्यन सर हाम्रो चाबेल चोकमा प्रसाद वितरण गरिरहनु भएको छ।
पर्चा गर्दा गर्दा कस्तो हुँदो रहेछ त?
मजा आउँदो रहेछ।
अनि सबैले लिए त लिएन जस्तो छ नि,
कोही कसैले लिनुहुन्छ, कसैले लिनुहुन्न। अब यो त बुझ्नु पर्यो नि त, बुझेको छैन नि, अब हामीले बुझाउनु पर्छ।
लिँदा के भन्दो रहेछ?
लिँदा कोहीले चाहिँ अब होइन पढ्नु भन्ने चाहिँ हुन्छ, हस् पढ्छु भन्छ। कोहीले त अब के नभने सुई जान्छन्।
कति बाँडियो आज?
बाँड्यो होला, खोइ कति बाँड्यो त्यो चाहिँ गन्ती गरिएन।
हो,
हजुर,
कति बाँडियो सरकार?
बाँड्यो होला 25-30 लाख।